जर्सी नम्बर 9 मनोज केसी रेड गर्दै।
ओ
ओ, निकै राम्रो रेड। यति बेला आफ्नो खातामा कति नम्बर जोडे?
16।
3 नम्बर जोड्न सफल भएका छन् यति बेला। ओके, निकै राम्रो, निकै राम्रो, निकै राम्रो। यति बेला फेरि पनि सीमान्त भूषाल यहाँनिर चुके। रेड गर्ने पालो मनोज केसी। खेलाडीहरू रोचक ढङ्गले अगाडि बढिरहेका छन्। निकै राम्रो प्रस्तुतिसँगै फेरि पनि 3 नम्बर जोड्न सफल मनोज केसी। रेड गर्ने पालो कर्णाली सदनबाट।
मधु।
राम्रो किडन्याप यति बेला फेरि पनि नम्बर थप्न सफल गण्डकी सदन।
लाइभ हो।
युट्युब लगातार नम्बर जोडिरहेको छ। ओके, यति बेलाको समयमा मनोज केसीबाट रेड गर्ने पालो। फेरि पनि 1 नम्बर जोड्न सफल गण्डकी सदन। कर्णाली सदनबाट सीमान्त भूषाल जर्सी नम्बर 2।
धेरै रमाइलो भइरहेको छ होइन सर, होइन?
हेरौँ के हुन्छ अब। फेरि पनि रेड गर्नको लागि जर्सी नम्बर 9 मनोज केसी।
हिरो के यो त खतरा खेल्छ क्या यो भाइ त यार।
यति बेला सीमान्त भूषाल पनि यहाँनिर चुके, आउट भए।
हिरो यो त, हिरो हो क्या यो त।
फेरि पनि Manoj Chhetri jersey number 9।
उत्कृष्ट भन्दैन है।
ओके, जर्सी नम्बर 9 को उत्कृष्ट प्रस्तुति हो। फेरि पनि 1 पोइन्ट जोड्न सफल। यति बेला चाहिँ यिनी असफल हुन पुगे जर्सी नम्बर 9 मनोज छेत्री।
से भयो भन्ने नि।
मनोज छेत्री सेभ हुन सफल भएछन्। फेरि पनि 1 पोइन्ट जोड्न सफल Gandaki Sadan. Jersey number 5 Dinesh Singjali raid गर्दैछन्।
उसले जित्छ क्या ढुक्क के।
उनी यहाँनिर किडन्याप भइसके।
के छ मेरो भाइ?
यति बेलाको समयमा कर्णाली सदनले जम्मा 1 पोइन्ट जोडेको छ।
के छ? सन्चै छ हौ।
गण्डकी सदनका खेलाडी भाइहरू एकदमै जोसिलो तरिकाबाट खेलिरहेको छन्। फेरि पनि रेड गर्दै मनोज छेत्री। राम्रो प्रस्तुति हो जर्सी नम्बर 9 मनोजबाट। निकै राम्रो,
हिरो हो क्या यो त, खतरा हो क्या यो त।
निकै राम्रो प्रस्तुति मनोज छेत्री।
कबड्डीको किङ। फेरि पनि एक नम्बर जोड्न सफल गण्डकी सदन। यति बेला गण्डकी सदनको निकै राम्रो किडन्याप हो। फेरि पनि लगातार रूपमा नम्बर जोडिरहेको छ गण्डकी सदन। यति बेला चाहिँ कर्णाली सदनको गोविन्द राणाबाट निकै राम्रो प्रस्तुति हो, तर नम्बर चाहिँ गण्डकी सदनलाई नै भएछ। फेरि 2 नम्बर ल्याउन सफल गण्डकी सदन। यहाँनिर फेरि पनि असफल कर्णाली सदन। फेरि पनि 1 पोइन्ट ल्याउन सफल। राम्रो प्रस्तुति हो यति बेला, कन्टिन्यू रूपमा राम्रो प्रस्तुति गइरहेको छ गण्डकी सदनबाट। लगातार रूपमा नम्बर पनि जोडिरहेको छ। जर्सी नम्बर 2 सीमान्त भूषालको रेड गर्ने पालो हो। यति बेला जर्सी नम्बर 2बाट 1 नम्बर जोड्न सफल। रेड गर्दैछन् मनोज छेत्री। राम्रो प्रस्तुतिसँगै 2 नम्बर जोड्न सफल, सरी 1 नम्बर रहेछ। जर्सी नम्बर 0 राजेश विक। यति बेला सीमान्त भूषाल पनि असफल, 1 नम्बर जोड्न सफल गण्डकी सदन। पुनः रेड गर्दैछन् जर्सी नम्बर 9। यति बेलाको समयमा चाहिँ कर्णाली सदनले 1 नम्बर जोड्न सफल र उनी आउट पनि भए। जर्सी नम्बर 2। यति बेला जर्सी नम्बर 2 सीमान्त भूषाल पनि यहाँनिर चुके। रेड गर्ने पालो जर्सी नम्बर 0 राजेश विश्वकर्मा। राजेश विश्वकर्मा पनि यहाँनिर चुके। रेड गर्ने पालो कर्णाली सदन।
रेड गर्दैछन् jersey number 0 Manoj, jersey number 10 Manoj Thapa. Gandaki सदनले red गर्दैछ जर्सी नम्बर 0 सागर नेपाली। यो समयमा ग्राउन्ड चेन्ज।
नेपालको सबैभन्दा होचो भाग कुन हो? यो पहिले थियो, अहिले यो फेरिएको छ। अब यही प्रश्न महेन्द्र यादवलाई।
अहिलेसम्म नम्बरको अवस्था अनुसार गण्डकी सदनको पक्षमा 43 नम्बर छ, कर्णालीको पक्षमा 6 नम्बर छ। ओके, रेड गर्ने पालो गण्डकी सदन।
गलत जवाब। कसैले बाहिर भन्छ भने
ए, रेड गर्दैछ गण्डकी सदन।
यसको सही जवाब थियो पृथ्वीपाल सिंह।
रेड।
अब प्रश्नको पालो जनजातिमा।
एकछिन खेला, आनन्दले खेला, भित्र नबस, बाहिरबाट खेला एकछिन, उता एकछिन।
धर्म मुस्लिम सम्वतको अर्को नाम के हो?
अब रेड गर्दैछन् जर्सी नम्बर 2 सीमान भूषाल।
आँखा हेरेर खेल, आँखा आँखा।
यति बेला रेड गर्ने पालो गण्डकी सदनबाट।
गलत जवाब। गलत जवाब। रत्नलक्ष्मी। गलत जवाब। महेन्द्र यादव। गलत जवाब। बाहिरलाई
ए वाह, यति राम्रो राम्रो प्रस्तुति यहाँनिर जर्सी नम्बर 2बाट 1 नम्बर प्लस गर्न सफल जर्सी नम्बर 3 सागर नेपाली।
विज्ञानको 15 नम्बरको। वर्षाको मात्रा
निकै राम्रो प्रस्तुति जर्सी नम्बर 2 सीमान भूषालबाट।
विज्ञानको 7। नीलो रङको काँच कुरामा कुन तत्त्वको प्रयोग गरिन्छ?
यति बेलाको समयमा रेडर आउट हुन सफल भयो। यति बेला चाहिँ निकै राम्रो प्रस्तुति हुँदाहुँदै यति बेला सीमान भूषाल पनि चुकेका छन् यहाँनिर। जर्सी नम्बर 9, हेरौँ कस्तो प्रस्तुति हुन्छ। मनोज छेत्री, राम्रो प्रस्तुति। उनले यति बेला 2 नम्बर जोड्न सफल भएका छन्। रेड गर्दैछ जर्सी नम्बर 4। यति बेला उहाँले पनि 1 नम्बर जोडेका छन्। निकै राम्रो प्रस्तुति हो। यति बेला उहाँले दुईजना आउट गर्न सफल हुँदै
भनेर फर्स्ट लाइनमा दिन्छ।
2 नम्बर जोडेका छन् जर्सी नम्बर 9।
यसरी 5 अङ्क आफ्नो खातामा राखेको छ गोल्डन सेन्टरले। 5 अङ्क खातामा राखेको समसामयिक 4 नम्बरको प्रश्न यस प्रकार छ। विक्रम सम्वत 2068 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या कति रहेको छ?
यहाँनिर फेरि पनि जर्सी नम्बर 2 सीमान भूषाल चुके। यहाँनिर सीमान भूषाल आउट हुन सफल भए र यहाँ केही समस्या देखिन्छ।
त्रिभुवन
Jersey number 9 Manoj Chhetri, jersey number 9 निकै भरपर्दा खेलाडी यति बेलाको समयमा उहाँ घाइते हुनुभएको छ। पक्कै पनि उहाँ रिक्स लिएर खेल्नु भएको थियो र यति बेला जर्सी नम्बर 2
दर्ता गर्नु।
यति बेलाको समयमा कर्णाली सदनले आफ्नो खातामा 1 नम्बर जोडेको छ।
जनरल राउन्डबाट अहिलेसम्म कसले
रेड गर्दैछ जर्सी नम्बर 5 दिनेश सिंह जाली।
माइक्रोफोन उपलब्ध गराइदिनको लागि अनुरोध छ। यही छ माइक्रोफोन, त्यहाँ केसी सरले यसको जानकारी गराउनुहुँदैछ। कसले कति नम्बर लियो, त्यसपछि हामी अर्को राउन्डमा प्रवेश गर्नेछौँ। यो एक हिसाबले भन्ने हो भने अलिअलि भाग्य पनि हो, किनभने चुज गर्ने बेला कतिको सजिलो क्वेसनलाई चुज गर्न सकिन्छ भन्ने पनि हो। किनभने हामीसँग प्रश्न धेरै थिए, 32वटा प्रश्नहरू मध्येबाट जम्मा 32।
र यसरी यहाँ यसो हेर्दाखेरि त्रिभुवन मावि
ओके, निकै राम्रो प्रस्तुति हो, तर यहाँनिर राजेश विश्वकर्मा नि चुके यहाँनिर।
धेरै पुरानो बिचमा नि कटा छैन। समीर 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 मारो मारो सीमान्ती रेटिङ कोडानी सीमान दिन्छ
अब फेरि अब आइक्यू राउन्डतर्फ जान लागिरहेको छौँ। आइक्यू राउन्डको प्रश्न अर्को प्रतिस्पर्धीलाई जाने छैन।
पछाडि छौँ पहिल्यै
यो सम्बन्धित प्रतिस्पर्धीले मात्रै सोध्न पाउने, जस्तो अहिले दुईवटा प्रश्न बाँकी छ।
यहीँ ल्याऊ।
त्यो एउटा हामी एन्टी कलर र अर्को।